And hide. When I was king, I played it hard and fast. I walked away, you want me then. Easy come and easy go, and it would.
شايف عصافير ودماغي بتعمل.
So hello and welcome back to my another video guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदम एकदम एकदमै सन्चै छु है। आफ्टर अ लङ टाइम म फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको सामु। सो आजको भिडियो एकदम इन्ट्रेस्टेड हुनेवाला छ है। सो सबजना लास्टसम्म हेरिदिनु होला। एन्ड म चाहिँ अहिले भर्खर लगभग 6:30 हुँदैछ, बिहानै उठिदिएको आज, किनभने आज म पानी बोक्न जाँदैछु। मम्मी चाहिँ यहाँ पानी निकाल्दै हुनुहुन्छ इनारबाट होइन। Morning mummy.
Good morning.
यो पानी बोकेर चाहिँ हामी जानुपर्ने हुन्छ। यो खेतमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ तपाईँको के रोपे अरे मम्मी?
खोर्सानी।
खुर्सानी होइन?
पानी नपरेको भएर हाल्नु परेको।
खुर्सानी रोपेको छ गाइस। सो खुर्सानीमा पानी लगेर हाल्नुपर्ने हुन्छ। चट्ट म पानी सानी बोक्छु अनि खुर्सानीमा लगेर हालौँ। सो हेर्दै गरौँ है त। सो गाइस ल मैले चाहिँ टक्क पानी लिएर आइसकेँ है। As you can see here मम्मीले हाल्दै हुनुहुन्छ पानी यसरी। ल तपाईँहरू पनि केही सिक्नुहोस् है भन्ने रे क्या आज। सो त्यही हो, चट्ट अब म यसरी पानी बोकेर हिँड्दैछु। अनि अब यहाँ यसरी हाल्नुहुन्छ अरे।
अनि मिठो खोर्सानी फल्छ पनि भन न।
मिठो खुर्सानी फल्छ अरे,
तिम्रो पापालाई साह्रै मनपर्छ त।
सो खुर्सानी चाहिँ होइन ड्याडीले धेरै खानुहुन्छ है खुर्सानीले, त्यही भएर खुर्सानी रोप्नु भयो अरे मम्मीले। सो गाइस अब पानी हाल्ने कार्यक्रम सकिन लाग्यो। अनि यहाँ नयाँ घर नयाँ मान्छे आउँदै रहेछ। हिजो लगभग 2-4 दिन भयो घर बनाउन थालेको, अहिले रेडी भइसकेको रहेछ है। नयाँ छिमेकी आउँदैछ गाइस होइन। सो त्यही हो आजको दिन, आजको डे। यहाँ देख्नुहुन्छ तपाईँहरूले बाख्रा पनि छ है गाइस मेरो घरमा। कटेजहरू पनि छ यहाँ, रेस्टुरेन्ट होइन। अहिले पछि म यो सबै सिनेमेटिक भिडियो बनाएर हाल्छु। सो त्यही हो ल, अहिले चट्ट सिनेमेटिक भिडियोमा भेटौँ है त। अनि एकछिन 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 गाइस, किन हतार गरौँ होइन, सिनेमेटिक भिडियो बनिहाल्छ नि। एउटा कुरा भन्ने बिर्सेछु क्या तपाईँहरूलाई। सो यहाँ देख्न सक्नुहुन्छ कटेज, कतिले देख्नु भयो होला बेबोजीको भ्लगमा। उहाँ आउनु भएको थियो यहाँ है, चट्ट माथिबाट आउनु भएको थियो। उहाँलाई त मैले भेट्न त पाइनँ होइन। त्यति बेला ठ्याक्कै मम्मीले फोन गर्नुभयो क्या मलाई, बेबो आउनु भएको छ है भनेर भन्नुभयो मलाई। अनि त्यसपछि म एकदम एक्साइटेड भएको थिएँ है। अनि त्यसपछि मैले ल भिडियो कल गर्नु नि त बोल्छु एकचोटि भने है, बोल्नु हुँदैन होला भनेर लागिरहेको थियो। धन्न तर उहाँ त्यस्तो हुनुहुन्न रहेछ। मलाई एकदम धेरै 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 खुसी लाग्यो है उहाँसँग बोल्न पाउँदा। अलिकति भिडियो क्लिपहरू चाहिँ म राखिदिन्छु उहाँसँग बोलेको, अनि उहाँ आउनु भएको क्लिपहरू राखिदिन्छु म यही भिडियोमा।
साथीले भिडियो खिचिदिरहेछ, खिचिदिउँ न त भनेको, त्यहाँ खिच्दा खिच्दा अलिकति त लाइट साइट नपुगेको खण्डमा हामी त यहाँ बाइक चढेर हामी फेरि अर्को ठाउँमा आइसक्यौँ क्या साथी। फेरि साथीको त्यहाँ हेर्नु न हौ, पोको पातेर बोकेर ल जाउँ, टिलिक्क टल्काइन्छ फेरि यो लाएर मलाई। कस्तो क्युट के त्यो उयो कटेज है। हो, म त मेरो घर बनाएँ भने कुनै दिन म त मेरो घरको छेउछाउमा यस्तो कटेजहरू बनाउँछु होला क्या, बुढाबुढी टक्क मासु सिकुटी खाँदै बस्नलाई।
अब त बलिहाल्यो नि बेबो।
Hello बेबोजी, hello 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 बेबोजी, hello hello, नमस्ते।
Video call with Sweet Bebo.
तपाईँलाई एकदम एकदम के भन्छ welcome छ है गोदावरीमा, एकदम welcome छ। हाम्रो ब्याम्बो कटेजमा पनि welcome छ है हजुरलाई। कहिले हिजो आउनु भएको थियो है यता काठमाडौँ? ए ल, हजुरलाई भेटेर एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो एकदमै। हस् ल हुन्छ, बाई बाई। हस् बाई बाई। हस्।
यहीँ आउनु भएको थियो अनि यहाँ सुटिङहरू गर्नुभएको रहेछ। त्यही हो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अरूभन्दा पनि होइन। धेरै धेरै खुसी लाग्यो है उहाँ हाम्रोमा आउनुभएको भएर, धेरै नै खुसी लागिरहेछ। सो फेरि पनि आउनु होला, काठमाडौँ आउँदा सम्झिनु होला हामीलाई नै। अनि चट्ट यसो खाने बस्ने व्यवस्था त गरौँला नि होइन, के छ र दुःख सुख होइन। सबैजनाले यसो माया देखाइदिनु होला है, मलाई पनि यसो माया गरिदिनु होला।
ये पर्दा हटा दो, जरा मुखड़ा दिखा दो। ये पर्दा हटा दो, जरा मुखड़ा दिखा दो। हम प्यार करने वाले हैं, कोई गैर नहीं। अरे हम तुम पे मरने वाले हैं, कोई गैर नहीं।
ओ मजनू के नाना, मेरे पीछे न आना, जा प्यार करने वाले तेरी खैर नहीं। अरे ओ हम पे मरने वाले तेरी खैर नहीं। शुक्र करो कि पड़े नहीं है मेरी माँ के डंडे, एक हाथ में हो जाते अरमान तुम्हारे ठंडे। शुक्र करो कि पड़े नहीं है मेरी माँ के डंडे, एक हाथ में हो जाते अरमान तुम्हारे ठंडे।
माँ को भी समझा दो, बस इतना बता दो, हम प्यार करने वाले हैं, कोई गैर नहीं। अरे हम तुम पे मरने वाले हैं, कोई गैर नहीं।
सो गाइज, म चाहिँ टक्क खेतसेत खनेर होइन, लुगा सुगा लगाइसकेको छु नुहाइधुवाइ गरेर। एन्ड अब यसो कपाल सपाल पनि काट्न जानु पर्ला जस्तो छ होइन। साथीभाइहरूलाई नि मेसेज गर्नु छ। टक्क कहाँ निक्लिन्छु मलाई पनि थाहा छैन। एकैचोटि म अब कपाल काटेर भेट्छु है त।
Yeah, I'm gonna take my horse to the old town road. I'm gonna ride till I can't no more. I'm gonna take my horse to the old town road. I'm gonna ride till I can't no more.
I got the horses in the back, horse stock is attached. Head is matted black, got the bushes black to match. Riding on a horse, ha, you can whip your Porsche. I been in the valley, you ain't been up off that porch now.
So guys, ल म चाहिँ टक्क रेडी भइसकेको छु है। And this is my outfit of today. ल अब चट्ट म निक्लिनु पर्ने हुन्छ। ल भाइले पनि बोलाइरहेछ, अनि उता बिसङ्खु नारायण टेम्पल जाने भनेर भनिरहेछ होइन। म अहिले देखाउँछु, यहाँ घरबाट पनि देख्छ तर राम्रोसित देख्दैन, झन्डा चाहिँ देख्छ, त्यहीँ जाने भनिरहेछ भन्न चाहिँ। सो त्यही हो ल, अब चट्ट म पनि निक्लिनु पर्ने हुन्छ। सो गएँ है त। भनेको थिएँ नि त्यो झन्डा चाहिँ त्यही कता छ होइन, हामी यही डाँडामा चढ्न लाग्छौँ आज। जस रमाइलो छ ठाउँ पनि। सो अब म निक्लिन्छु यहाँबाट। सो अब म चाहिँ रेडी भएर निक्लेको होइन। अब गाडी साडी चढ्छौँ, म पनि गाडी साडी चढेर जान्छु है त। सो एकैचोटि भाइको घरमा भेटौँला है त। So bye bye. So guys, finally म चाहिँ आइसकेको छु यहाँ किङडम। तपाईँहरूले देख्न सक्नुहुन्छ किङडम स्टार। अनि चट्ट गाडी साडी चढेर आइसकेको छु होइन। सो अब भाइहरूलाई भेटौँ यसो, अनि मामा पनि अब बाहिर, मामासँग नि यसो भेटौँ होइन। अनि एउटा के कुरा भन्छु भने, कल गरेको थिएँ नि त मैले, अनि घरको खाट नै भाँचियो अरे क्या। अनि त्यो अब कस्तो हुन्छ होला, अहिले पछि थाहा हुन्छ नि त। त्यो भन्दाखेरि चाहिँ म लास्ट हाँस उठ्यो क्या अघि भिडियो कलमा। त्यो भन्दाखेरि चाहिँ मलाई एकदम हाँस उठ्यो होइन। अब खाटै भाँचियो अरे क्या, के भन्नु। ठिकै छ, अब अहिले त्यहाँ पुगेपछि हेरौँ है त कस्तो। ह्यान्सी बोय, ह्यान्सी बोय। आमा मामाजी के हो यस्तो? के बिग्रियो भने आमा लथालिङ्ग होइन, बेथालिङ्गै भएछ। चट्ट बेड मिलाउँदैछ, बेड मिल्दैछ गाइस, बेड मिल्दैछ, हुँदैछ होइन। बेड सेड मिलाएपछि अनि चट्ट हामी फेरि भेट्नेछौँ है त। सो गाइज ल अब चट्ट हामी पनि रेडी भइसक्यो होइन। अनि खाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, खाट पनि चिटिक्क भइसक्यो यहाँ टक्क मिलाइदिएको सब ठाकठुक राखेर होइन। अब चट्ट हामी पनि निक्लिनु पर्ने हुन्छ। मामाजी पनि यता चट्ट रेडी हुँदै हुन्छ, अनि भाइ पनि ल टक्क लुगा सुगा लाएर अब हामी निक्लिनेवाला छौँ। अगाडि के हुन्छ तपाईँहरूलाई देखाउँछु, अहिलेलाई चाहिँ हामी निक्ल्यौँ है त। गाइज ल रेडी भइसक्यो सबैजना, म पनि चट्ट अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। ल मामा पनि रेडी। ल यसो अब हामी निक्लिसक्यौँ, अब जानुपर्ने हुन्छ यहाँबाट। मामाको हिजो के भयो अरे खुट्टा? ए के भएको छैन। मामाले चाहिँ ओभर जिम हान्नु भएछ क्या होइन, अनि त्यही भएर चाहिँ खुट्टा हल्का सोर्नेस टाइपको भइरहेको रहेछ। अब मामालाई अलिकति उकालो यसो चढाइदिनुपर्छ अनि ठिक्क हुन्छ क्या होइन। उकालो चढाएपछि कस्तो दामी फुल हो यो। सो गाइस बाटो चाहिँ कता हो कता हो भनेर तपाईँहरू कन्फ्युज हुनुभएको थियो होला होइन। यहीँ माथि हाँडेगाउँ भन्ने यहीँ माथि चोक छ, त्यो चोकबाट ठ्याक्क छिरेपछि यो तपाईँको जिआरएस स्कुल यहाँ तल देख्न सक्नुहुन्छ। अनि जिआरएस स्कुल देखेपछि तपाईँको यो बाटो अहिले नयाँ बनाएको छ होइन, यो बाटो सिधै जानु होला। अहिले म देखाइहाल्छु नि बाटो।
यहाँबाट सिधै जाने अनि ऊ त्यो सेतो बाटो हुँदै जानुपर्छ होइन। सो गाइज ल हामी जाँदै थियौँ, तपाईँहरूलाई नि यसो लोकेसन पनि चट्ट देखाइदिउँ भनेर जाँदा जाँदै तपाईँको यो ओह्रालो कट्नु बित्तिकै अघि मैले माथिबाट देखाएको थिएँ होइन, ठ्याक्कै उता माथिबाट, त्योबाट ओह्रालो कट्नु बित्तिकै तपाईँको यो पुल आउँछ। अरूभन्दा पनि यो पुल हुँदै हामी यस्तो जानुपर्छ। यो सेतो बाटो तपाईँले देख्नु भइरह होला, यो सेतो बाटो हुँदै जानुपर्छ। सो गाइज होइन, हामी अहिले हिँड्दा हिँड्दा एकदमै थकित अवस्थामा भइसक्यो। घरबाट लगभग 2 मिनट मात्रै हिँड्यो होला, उकालो छ नि त, यस्तो उकालो छ, प्लस त्यही माथि घाम, गाह्रो भइसक्यो यहीँ। अब अझै माथि जानु छ, के हुने हो हालत होइन। होइन यार मामा, तपाईँको हाइट भन्नु त कति अग्लो, तपाईँ त क्यामेरामा नै अट्दैन यार, ए अगाडि पछाडि गर्नुपर्छ भन्ने नि त। मामाको हाइट कति छ?
मेरो 6 हो।
5 6 ए 6 ए 6 फिट, 6 फिट हो।
6।
म त भन्छु त कति 5 फिट मात्रै हो कि यार मामाको। यस्तो गर्दा नि क्यामेरा अट्दैन जस्तो छ यार मामालाई, मुनिबाट यसरी देखाउनुपर्छ अनुहार। त्यही होला। अब चट्ट मैले अघि देखाएको तपाईँहरूलाई सेतो बाटोबाट सिधै माथि आउँदैछौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, ऊ त्यो चाहिँ चोक हो, गोदाम चोर भन्ने चोक। अनि त्यो चोकबाट हुँदै चाहिँ यहाँबाट लेफ्ट हान्नुपर्छ। So as you can see here Bisankhu Narayan मन्दिर भनेर यहाँ माथि देखाएको छ। अब सिधै हामी माथि पुगेपछि चाहिँ मन्दिर आइपुग्छ होला। म नि धेरै अगाडि गएको थिएँ, अहिले बाटो अलिअलि बिर्सिया भएर कति टाइम लाग्छ ठ्याक्कै थाहा भएन क्या। सो त्यही होला, अब सिधै माथि पुगेपछि तपाईँलाई भेट्छौँ है त। सो गाइस ल फाइनली हामी आइसकेका छौँ है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डा। अब यो यत्रो लामो यो भर्याङ चढ्नुपर्छ अनि माथि पुग्छौँ हामी होइन। सो गाइस ल फाइनली हामी पुग्यौँ झन्डा भाटामा। झन्डा त चुट्टेछ, फाइनली पुग्यौँ। मान्छेहरू पनि टन्नै छ जस्तो छ आज, आज शनिबार हो नि त। यति लामो छ फेरि यो भर्याङ, यति लामो छ। गुफा भन्ने त ऊ त्यहाँ रहेछ, ऊ त्यो सानो तपाईँले देख्नुभयो हो, त्यही हो गुफा भन्ने चाहिँ। मामा ठिक छ नि तपाईँलाई, गाह्रो भएको छैन नि? मजाले निस्किन्छ।
कहाँ यस्तो अनि अलिक बढी गर्दा त कहाँ आउनु सकिन्छ? आउँछ क्या।
यो हेर्दा मात्रै त्यस्तो हो क्या मामा,
तपाईँ एकचोटि आउनु त, उताबाट आउनु, उताबाट अनि छिर्दाखेरि
किन छिर्दैन र? छिर्छ त मजाले। मामाहरू यहाँ फेरि छिर्दैन भनेर बसिरहन्छ है। अनि रे छिर्नुहुन्छ होला, ए छिर्छ मजाले। हो अलिकति काचाकुचु गरेर मिलाउनु, जिउलाई यसो काचाकुचु गरेर मिलाउनु त छिर्छ। अड्क्यो क्या हो मामा? ए मामा मामा कन्टेन्ट छिर्छ। आमामा भ्यू हेरौँ न यहाँ, भ्यू चट्ट काठमाडौँ देखियो ल। अब यहाँ माथि पुग्नै लाग्यो हामी, यहीँ माथि हो। अब साह्रै गाह्रो है मामा। अँ त्यतिसम्म मात्रै हो मामा, त्यसो पुग्यो। अब यहाँ माथि पुगेपछि सिधै भेट्छु है त तपाईँलाई।
शुक्र करो कि पड़े नहीं है मेरे माँ के डंडे, एक हाथ में हो जाते अरमान तुम्हारे ठंडे। शुक्र करो कि पड़े नहीं है मेरी माँ के डंडे, एक हाथ में हो जाते अरमान तुम्हारे ठंडे।
माँ को भी समझा दो, बस इतना बता दो, हम प्यार करने वाले हैं कोई गैर नहीं। अरे हम तुम पे मरने वाले हैं कोई गैर नहीं।
ओ मजनू के नाना मेरे पीछे न आना, जा प्यार करने वाले तेरी खैर नहीं। अरे यो हम पे मरने वाले तेरी खैर नहीं।
ये पर्दा हटा दो।
सो गाइस ल अब हामी तल झर्दैछौँ है, यहाँ यसो मन्दिरमा यसो गर्दैछौँ। अब तल चट्ट गुफाबाट निक्लिन्छौँ हामी। अब सिधै तल जानुपर्छ। भ्यू चाहिँ दामी देख्छ कि हेर्नु न, यस्तो बवाल देखिरहेछ भ्यू चाहिँ। अब नेक्स्ट टाइम चाहिँ यहाँ फेरि हामी यता लेक जान्छौँ, नेक्स्ट स्याटरडे हामी यो लेक जान्छौँ है त। चट्ट लाएर नेक्स्ट भ्लग पनि आउँछ, हेर्दै गर्नु होला। अब चट्ट हामी यहाँ तल गुफा यहाँभित्र अघि म गएको थिएँ नि हो, त्यहाँ पुग्न लाग्यो ल। अब यहाँबाट ल मामा बिस्तारै है त, ल ल ल ल गाइज हामी जाँदैछौँ गुफामा।
ल get start. म हिँडेँ। Start the process and trust the process.
चट्ट बिस्तारै।
यहाँबाट निक्लिने थोरै रहेछ है, यहाँ चाहिँ अलिकति गाह्रो।
अँ अँ सानो गुफा ठिक्कको। यताबाट भन्दा नि यताबाट चाहिँ जानु पर्ला जस्तो छ। आउँदैछु म। फाइनली हामी तल आइसक्यौँ, गुफाबाट पनि तल झरिसक्यौँ। अर्को नेपालको झन्डा, माथि ठुलो झन्डा थियो क्या, त्यो चाहिँ डोरी चुट्या होला सायद, त्यो भएर मजाले निक्लिया रहेछ। ठिकै छ, घुमफिर गरियो, रमाइलो भइयो। नेक्स्ट स्याटरडे हामी लेक चढ्नुपर्छ। अस्तिको भ्लगमा तपाईँले देख्नुभयो होला, फेरि चढ्दैछौँ है गाइस, फेरि चढ्दैछौँ। अनि नेक्स्ट भ्लगमा चाहिँ कोही कोही आउँदैवाला छन्, सो सबैजना स्टे ट्युन है, सबैजनाले हेरिदिनु होला। कोही कोही आउँछ होइन, अहिले रिभिल गर्नुहुन्न, कोही कोही आउँछ गाइज होइन। सो ल अब चाहिँ हामी तल निक्ल्यौँ। यहाँ चाहिँ यसो भजन सजन गर्ने रहेछ, भनिदिउँ कि क्या हो भन्दैछ। सो ल अब तल चट्ट गइदिने हो होइन। अब घर जान्छौँ गाइज, अब खाजासाजा खाएर अनि चट्ट यसो बसेर निक्लिनु पर्ने हुन्छ। म पनि भाइको घर जान्छौँ हामी पनि। सो ल अब के गर्नु, सिधै सिधै अब घरमै भेट्छु है त। अब निक्लिन्छौँ हामी पनि है त। सो गाइज ल फाइनली हामी घर पनि आइसकेका छौँ होइन। गर्मीले वाइल्ड गर्मी भएर एकदम गाह्रो भइसकेको थियो, चट्ट अब घर पनि आइसक्यो, खाजासाजा खाएर बसिरहेछौँ होइन। सो त्यही हो ल, आजको भ्लग यति नै गर्न चाहन्छु म। एन्ड अर्को नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ हामी है। नेक्स्ट भ्लग अलिकति स्पेसल बनाउने सोचिरहेको छु, let's see के हुन्छ। सबैजनाले यसरी नै माया देखाइदिनु होला। अब छिट्टै 2K पुग्न लागेको छ होइन, 1K अस्ति पुगेको भएर एकदम खुसी लागिरहेछ। एन्ड अहिले चाहिँ अलिकति टाइम नभ्याएको भएर चाहिँ बनाउनु पाइरहेको छुइनँ। सो अब यस्तै भयो, केही छैन, 2K पुग्न लाग्छ, सबजनाले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला एन्ड छिट्टै 2K पुग्नु पऱ्यो है त। सो आजको लागि बाई बाई।